नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
सन्धिखर्क नगरपालिका अर्घखाँचीको आयोजनामा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मन्तव्य राख्दै नेकपाका नेता तथा प्रदेश सांसद चेतनारायण अर्यालले घाँटी हेरेर हाड निल्नुपर्ने बताउनु भएको छ। उहाँले सबै जिल्लावासीहरू मिलेर अर्घखाँचीलाई नमुना जिल्ला बनाउनु पर्ने बताउनु भएको छ। कार्यक्रममा प्रदेश सांसद रामजी प्रसाद घिमिरे, प्रमुख जिल्ला अधिकारी खिमराज भूषाल, नेकपाका तेजबहादुर रायमाझी, नेपाली काङ्ग्रेसका जिल्ला सदस्य नेत्र प्रसाद भट्टराई, राजमोको गोपाल पौडेल, राप्रपाका देवीबहादुर खड्का, विवेकशील साझाका हरिप्रसाद भूषाल, नयाँ शक्तिका पुष्करनाथ आचार्य, उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठ, अन्तरपार्टी महिला सञ्जाल सुशीला गैरे, अर्घखाँची शिक्षा क्याम्पसका श्रीकृष्ण भूषाल, पत्रकार महासंघका अध्यक्ष हिमजीसी लगायतले मन्तव्य राखेका थिए। कार्यक्रम सन्धिखर्क नगर प्रमुख कमल प्रसाद भूषालको अध्यक्षता, उपप्रमुख ठाकुर कुमार विकको स्वागत र निमित्त प्रमुख प्रशासकीय अधिकृत गोविन्द केसीको सञ्चालनमा सम्पन्न भएको हो।
पर्साको जिरा भवानी गाउँपालिका र पटेरुवा सुगौली गाउँपालिकाको बीचमा पर्ने भलुवाही खोलाको प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले अनुगमन गरेका छन्। अनुगमन टोलीमा मुख्यमन्त्री राउतसँगै प्रदेश नम्बर 2 का भौतिक पूर्वाधार तथा विकास मन्त्री जितेन्द्र सोनल, नीति आयोगका मोहनलाल चौधरी, पर्सा क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य हरिनारायण रौनियार, प्रदेश सभा सदस्य द्वय सिंहासन शाह कलवार, शङ्कर प्रसाद चौधरी, पर्साका प्रहरी उपरीक्षक रेवती ढकाल, सशस्त्र प्रहरी उपरीक्षक प्रेमध्वज शाह, सहायक प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्मा लगायतको उपस्थिति रहेको थियो। अवलोकनकै क्रममा सडही टोलमा आयोजित भेलालाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले प्रदेश सरकारको सीमित स्रोत साधनबाट भलुवाही खोलाको कटान कार्य रोक्न आवश्यक कदम चाल्न अनुगमन टोलीमै सहभागी सिँचाइ डिभिजन कार्यालयका प्रमुखलाई निर्देशन दिएका थिए। दीर्घकालीन आयोजनाहरूको डीपीआर बनाई प्रदेश सरकार मार्फत संघीय सरकारसँग मुख्यमन्त्री कार्यालय मार्फत सोबारे छलफल गर्ने बताए। स्थानीय समाजसेवी गौरीशङ्कर प्रसाद चौधरीको अध्यक्षतामा सम्पन्न भेलामा जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जाली मुखिया, पटेरुवा सुगौली गाउँपालिकाका अध्यक्ष हरिबहादुर चौधरी, जिरा भवानी गाउँपालिकाका अध्यक्ष रामप्रीत महतो, सखुवा पसौनी गाउँपालिकाका अध्यक्ष प्रदीप जयसवाल, संघीय समाजवादी फोरमका क्षेत्र नम्बर 3 का अध्यक्ष नागेन्द्र यादव लगायतको सहभागिता रहेको थियो।
5 नम्बर प्रदेशको पहाडी जिल्ला अर्घखाँचीमा बजाजका मोटरसाइकलको बिक्री ह्वात्तै बढेको छ। युवाहरूको पल्सर मोटरसाइकल चढ्ने चाहनाले दशैंको अवसरमा पल्सर बाइक किन्ने युवाको संख्या बढेको हो। घटस्थापनादेखि अहिलेसम्म 100 भन्दा बढी मोटरसाइकल बिक्री गरेको बस्याल मोटरसाइकल सोरुमका प्रमुख निराजन बस्यालले बताए। उनले भने अर्घखाँचीमा दशैंमा मात्र बजाजका 500 भन्दा बढी मोटरसाइकल भित्रिएका छन्। युवाहरूले तमघास, कपिलवस्तु, बुटोल र काठमाडौँबाट समेत मोटरसाइकल किनेको उनको भनाइ छ। बजाज कम्पनीले दशैंको अवसरमा भारी छुट दिएकाले मोटरसाइकलको बिक्री बढेको हो। अर्घखाँचीका सबै वडाका अधिकांश गाउँमा मोटर बाटो पुगेको छ, जसका कारण पनि युवा युवतीहरूले बढी मोटरसाइकल लिएका हुन्।
यही कार्तिक 9 गतेदेखि आयोजना हुने पोखरा प्रिमियर लिगमा सहभागिता जनाउन जान लागेको चितवन राइनोसर्सका खेलाडीलाई भरतपुर महानगरले सम्मान तथा विदाई गरेको छ। भरतपुरमा एक कार्यक्रमको आयोजना गरी खेलाडीलाई परिचय गराउनुका साथै उनीहरूलाई सम्मान र विदाई गरिएको हो। भरतपुर महानगरकी मेयर रेणु दाहालले खेलाडीलाई सम्मान गर्दै विदाई गरेकी हुन्। चितवन राइनोसर्समा मार्मिक प्लेयरका रूपमा नेपाली क्रिकेटका कप्तान पारस खड्का अनुबन्धित भएका छन्। उनीसँगै शक्ति गौचन र अन्य राष्ट्रिय खेलाडी समेत भएको पोखरा प्रिमियर लिगमा सबैभन्दा बढी चर्चा चितवन राइनोसर्सको रहेको छ। कार्यक्रमका भरतपुर महानगरकी मेयर दाहालले आफूले सधैँ युवा खेलाडीलाई प्रोत्साहन गरिरहने प्रतिबद्धता व्यक्त गरिन्। उनले चितवनमा अब छिट्टै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण गरिने र त्यसका लागि पनि सबैको सहयोग जरुरी रहेको बताइन्। खेलाडी पारस खड्काले आफू चितवनसँग जोडिएको क्लबमा आबद्ध हुन पाउँदा गर्व लागेको बताए। चितवन राइनोसर्सका अध्यक्ष राहुल महराले 35 वर्ष मुनिका युवा व्यवसायीहरूको सहभागितामा गठन भएको चितवन राइनोसर्सले आगामी दिनमा चितवनलाई प्रतिनिधित्व गर्दै ठूला प्रतियोगिता आयोजना गर्ने जानकारी दिए।
लागु औषध दुर्व्यसनी ओसार पसार रोकथाम तथा न्यूनीकरण गर्न जिल्ला प्रहरी कार्यालय बाँकेले जनतासँग 1 मिनेट कार्यक्रमलाई तीव्रता दिएको छ। समाजमा विकृति विसङ्गतिहरू न्यूनीकरण गर्दै शान्त, सुरक्षित र सद्भावयुक्त समाज बनाउन यो कार्यक्रमलाई अगाडि सारेको हो। बाँके जिल्लामा लागु औषध नियन्त्रणका लागि काम गर्ने उद्देश्यले जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय, नेपालगञ्ज उपमहानगरपालिका, सम्बन्धित वडा र सञ्चार माध्यमसँग सहकार्यमा अगाडि बढ्ने जनाइएको छ। सचेतनाको लागि नेपालगञ्जको बीपी चोकमा सोमबार लागु औषध विरुद्ध नागरिकसँग 1 मिनेट कार्यक्रमको आयोजना गरिएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी अरुण पौडेलले यात्रुवाहक बसमा सवार यात्रुहरूलाई 1 मिनेट लागु औषधले व्यक्ति र समाजलाई पार्ने असरको बारेमा जानकारी गराएका थिए। नेपालगञ्ज उपमहानगरपालिका प्रमुख डाक्टर धवल शमशेर राणाले जनचेतनाका लागि तयार पारिएको स्टिकर बसमा टाँसेर उद्घाटन गरेका थिए।
मुसिकोट नगरपालिकाले आयोजना गरेको बौद्धिक सम्मेलनले 35 बुँदे घोषणापत्र जारी गरेको छ। कृषि, पर्यटन, पूर्वाधार र रोजगार मुसिकोट नगरपालिका समृद्धिको आधार भन्ने नारासहित वामी टक्सारमा 2 दिनसम्म आयोजना गरिएको सो सम्मेलनले 5वटा मुख्य बुँदा र 9वटा सहायक बुँदासहित उक्त 35 बुँदे घोषणापत्र जारी गरेको हो। सम्मेलनले सामाजिक विकास, पूर्वाधार विकास, आर्थिक विकास, वन, वातावरण तथा विपद व्यवस्थापन र सामाजिक सेवा तथा सुशासन बुँदामा घोषणापत्र तयार गरेको मुसिकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटाले बताए। मुसिकोट नगरपालिकामा जन्म भई देश तथा विदेशका विभिन्न स्थानमा रहेका विभिन्न क्षेत्रका कैयौं बौद्धिक व्यक्तित्वहरूको भेलाले मुसिकोट नगरपालिकाको विकास र समृद्धिको खाका तयार गरेको हो। घोषणापत्रमा कला संस्कृतिको संरक्षण गर्न सङ्ग्रहालय स्थापना गर्ने, खुला तथा दूर शिक्षाका माध्यमबाट स्नातकोत्तर तहको कार्यक्रम सञ्चालन गर्ने, प्रत्येक विद्यालयमा नर्स सहितको व्यवस्था गर्ने, एक ठाउँ एक उत्पादन कार्यक्रम सञ्चालन गर्ने, बागलुङको खारदेखि रुद्रवेणीसम्म बडीगाड खोलामा र्याफ्टिङ सञ्चालन गर्ने, जडीबुटीमा आधारित औषधि उद्योग स्थापना गर्ने, जैविक विविधता संरक्षण क्षेत्र घोषणा गर्ने, नगरपालिकामा दमकल एम्बुलेन्स व्यवस्था गर्ने लगायतका विषयवस्तु समावेश गरिएको छ। बौद्धिक सम्मेलनमा 6वटा विषयवस्तुहरूमा आधारित रहेर कार्यपत्र तयार गरी छलफलको माध्यमबाट निष्कर्षसहित उक्त घोषणापत्र जारी गरिएको हो।
पर्साको जिरा भवानी गाउँपालिका वडा नम्बर 3 मा कार्तिक 3 गतेदेखि छैटौं पर्सवा गोल्डकप प्रतियोगिता सुरु भएको छ। पर्सवा खेल मैदानमा सुरु भएको प्रतियोगितालाई कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत गद्दीले उद्घाटन गरेका थिए। सोही कार्यक्रममा प्रमुख अतिथि मुख्यमन्त्री गद्दीले केन्द्र सरकारले खेलप्रति खासै महत्व नदिएको भन्दै आफ्नो सरकारले पर्सवामा रंगशाला निर्माण गरेर खेल क्षेत्रको उत्थान गर्ने घोषणा गरेका थिए। त्यसैगरी कार्यक्रम उद्घाटन सत्रका अतिथि विधायक शङ्कर प्रसाद चौधरीले खेल र यस क्षेत्रको विकास गर्न आफू प्रतिबद्ध भएको भन्दै पर्सवा गोल्ड कपलाई 1 लाख रुपैयाँ दिने घोषणा गरेका थिए। पर्सवा गोल्ड कपको संयोजक सागर गौरवको सभापतित्वमा भएको कार्यक्रममा प्रदेश नम्बर 2 विधायक सियासन कलवार, जिरा भवानी गाउँपालिका प्रमुख रामप्रीत महतो, पूर्व सांसद जयप्रकाश थारू, पटेरवा सुगौली गाउँपालिका उपप्रमुख ममता देवी चौधरी तथा स्थानीय समाजसेवी राजनीतिक दलका कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
नेपालकै प्रसिद्ध धार्मिक स्थल सुपा देउरालीमा आउने धार्मिक पर्यटकको संख्यामा वृद्धि भएको छ। एक वर्ष पहिलाको तुलनामा आजभोलि आउने दर्शनार्थीहरूको संख्यामा दोब्बरभन्दा बढीले वृद्धि भएको छ। विगतका वर्षहरूमा दैनिक 200 देखि 1000 जनाले दर्शन तथा पूजाआजा गर्ने गरेकोमा अहिले आएर दैनिक 1000 देखि 2000 जनासम्मले दर्शन गर्ने गरेको मन्दिर संरक्षण समितिका अध्यक्ष प्रितम थापाले बताए। सुपा देउराली पर्यटकीय गन्तव्य बनिसकेको छ। सन्धिखर्क गोरुसिंगे सडक खण्डसँगै जोडिएकोले पनि यसको महत्व बढ्दो छ। सुपा देउरालीको दर्शन गरेपछि मनले चिताएको पुग्ने धार्मिक विश्वास छ। कुनै अप्ठ्यारो समस्या आएको बेलामा सुपा देउरालीलाई भाकल गरे समस्या टर्ने विश्वास छ। त्यसैले यहाँ पाठी बोका भाकल गरी बलि चढाइने मन्दिर व्यवस्थापन समितिका सदस्य फर्सबहादुर श्रेष्ठ बताउँछन्।
भोजपुरमा दशैंको लागि आफन्तकोमा जाने र आउने यात्रुको चापमा वृद्धि भएको छ। केही दिन अघिसम्म सुनसान रहेको भोजपुर बजार मानिसहरूको चहल पहल समेत बढेको छ। अहिले दैनिक हजारौं संख्यामा यात्रुहरू बाहिरिने त्यस्तैको संख्यामा जिल्ला आउने गरेको संयुक्त बस व्यवसायी संघ भोजपुरले जनाएको छ। हिउँदा महिना सुरु भएपछि ग्रामीण क्षेत्रका सडकमा यातायात सञ्चालनमा आएपछि मान्यजनहरूकोमा जाने मानिसहरूको केही सहजता भएको बताउने गरेका छन्। तर यात्रु चाप बढेसँगै व्यवसायीहरूले क्षमताभन्दा बढी यात्रु बोक्ने गरेकोले दुर्घटना जोखिम बढेको यात्रुहरूको भनाइ छ। भोजपुर सदरमुकामबाट अहिले सबै स्थानीय तहमा यातायात सञ्चालनमा आएको छ।
उदयपुरका एक व्यक्तिले विदेशमा भन्दा अकबरे खुर्सानीबाटै राम्रो आम्दानी गर्दै आएका छन्। त्रियुगा नगरपालिका वडा नम्बर 16 चिराउनेको लोकबहादुर राईले विदेशमा भन्दा अकबरेबाट राम्रो आम्दानी गर्दै आएका हुन्। वैदेशिक रोजगारीमा 4 वर्ष बसेर आएका राईले भोजपुरबाट अकबरेको प्रेरणा पाएका थिए। उनले गत साल परीक्षणका लागि थोरै रोपेका थिए, तर राम्रो फल दिन थालेपछि अहिले व्यावसायिक रूपमै अकबरे खुर्सानी लगाउन थालेको बताए। अकबरेबाट मात्र हाल वार्षिक 50,000 बराबरको आम्दानी गर्दै आएका राईले तरकारी खेती र बाख्रा पालन पनि गर्दै आएका छन्, जसबाट सहज रूपमा घर परिवार चलाउँदै आएको राईले बताए। राईको घर परिवार चलाउन मुख्य आय स्रोतको रूपमा अकबरे र बाख्रा रहेका छन्। विदेशमा भन्दा राम्रो आम्दानी घरमै बसी बसी हुन थालेपछि गाउँघरका विदेशी नै युवालाई कृषि व्यवसायबाट गाउँमै रोक्नुपर्ने राईले बताए।
वीरगञ्ज स्थित मानव सेवा आश्रमले हिन्दूहरूको महान पर्व बडा दशैं, शुभ दीपावली तथा छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेको छ। प्रमुख अतिथि प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत गद्दीले आश्रममा रहेको असहाय वृद्ध वृद्धा तथा उपस्थित अतिथिहरूलाई विजय दशमीको अवसरमा टीका लगाइदिएका थिए भने अन्य विशिष्ट अतिथि तथा अतिथिहरूले पनि एक आपसमा टीका लगाउँदै शुभकामना आदान प्रदान गरेका थिए। आश्रमका प्रमुख संरक्षक डाक्टर दीपक शाक्यको सभापतित्वमा आयोजित कार्यक्रममा अतिथि एभिन्युज टेलिभिजनका केन्द्रीय ब्युरो प्रमुख राजु श्रेष्ठ, सामाजिक अभियन्ता प्रकाश थारू लगायतले आश्रममा रहेका असहाय वृद्ध वृद्धाको साथसाथै उपस्थित सम्पूर्णलाई एक आपसमा टीका लगाउँदै शुभकामना साटासाट गरेका थिए। सो कार्यक्रममा बोल्दै प्रमुख अतिथि मन्त्री गद्दीले असहायलाई सहाय दिनु तथा आफूभन्दा ठूलालाई आदर गर्नु नै पूजा रहेको बताएका थिए।
क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रालीको आयोजनामा यही कार्तिक 9 गतेबाट सुरु हुने पोखरा प्रिमियर लिगले गण्डकी प्रदेशको क्रिकेट खेल विकासका लागि महत्त्वपूर्ण रहने मात्र होइन, यस क्षेत्रको पर्यटन प्रवर्धनलाई समेत निर्देशित गर्ने विश्वास गरिएको छ। करिब 2 करोड भन्दा बढी खर्च हुने तथा 6वटा फ्रेन्चाइज टिम रहने पिपिएलमा पोखरा क्रिकेट रङ्गशालामा 4000 दर्शक क्षमताको अस्थायी प्याराफिट समेत निर्माण अन्तिम चरणमा पुगेको छ। मुख्यतया क्रिकेटको भौतिक विकासलाई प्राथमिकतामा राखेर यो प्रतियोगिता आयोजना गरिएको आयोजकको भनाइ छ। पोखरा प्रिमियर लिग तयारीका लागि अहिले मैदानको सुधार र पिच निर्माणको कार्यलाई तीव्रतासँगै खेलाडीहरूले पनि आफ्नो तयारी सुरु गरिसकेका छन्। यतिबेला क्रिकेटका हस्ती खेलाडीहरूलाई पोखरा रङ्गशालाको क्रिकेट मैदानमा देख्न सकिन्छ र उनीहरूले आफ्नो तयारीलाई तीव्र पारिसकेका छन्।
वीरगञ्ज गीता मन्दिर रोड स्थित नवनिर्मित शिरडी साई बाबा मन्दिर प्रतिष्ठानको लागि आयोजित पूजाको अवसरमा वीरगञ्जमा कलश यात्रा निकालिएको छ। श्री शिरडी साई बाबा मन्दिर सेवा ट्रस्टको आयोजनामा गीता मन्दिरबाट निकालिएको कलश यात्रा नगर परिक्रमा गरी पुनः मन्दिरमा पुगी समापन भएको थियो। नवनिर्मित मन्दिरको प्रतिष्ठान पूजाको पूर्व सन्ध्यामा निकालिएको कलश यात्रा माइस्थान चोक घण्टाघर हुँदै पुनः गीता मन्दिरमा पुगेको थियो। 2 दिनसम्म उक्त मन्दिरमा पूजा आजा गरिनेछ भने मन्दिरको प्राण प्रतिष्ठान समेत गरिने आयोजक संस्थाले जनाएको छ।
प्रधानमन्त्री तथा कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मकै जोन गुल्मीले जिल्लाको इस्मा गाउँपालिका अन्तर्गत अमरपुरमा निर्माण गरेको पोस्ट हार्भेस्ट सेन्टर अर्थात् बिउ प्रशोधन तथा भण्डारण गृह स्थानीय कृषक समूहलाई हस्तान्तरण गरेको छ। प्रधानमन्त्री तथा कृषि आधुनिकीकरण परियोजनाको 33 लाख अनुदान र स्थानीय दीपज्योति बहुउद्देश्य कृषक समूहको 6 लाख जनश्रमदान गरी 39 लाख लागतमा उक्त भवन निर्माण गरिएको हो। सो नवनिर्मित भवनको एक कार्यक्रमका बीच कृषि तथा पशुपक्षी मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसीले कृषक समूहलाई हस्तान्तरण गरेका हुन्। साथै 20 मेट्रिक टन भण्डारण क्षमता सहितको बिउ भण्डारण तथा प्रशोधन गृहसँगै आधा मेट्रिक टन प्रति घण्टाको दरले चल्ने बिउ प्रशोधन मेसिनरी समेत कृषक समूहलाई हस्तान्तरण गरिएको थियो। हस्तान्तरण गरिएको बिउ भण्डारण तथा प्रशोधनबाट परियोजनाले गुल्मी जिल्लामा गुणस्तरीय रूपमा बिउ प्रशोधन गरी बाहिरी जिल्लाहरूमा निर्यात हुने अपेक्षा गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मकै जोन गुल्मीका प्रमुख कुलप्रसाद दवाडीले जानकारी दिए।
शिक्षित बेटी बालिक पुतोह स्वच्छ र समुन्नत गाउँपालिका भन्ने मूल नाराका साथ सर्लाहीको चन्द्रनगर गाउँपालिकाले आर्थिक वर्ष 2075-76बाट जन्म भएका सबै बालबालिकाको नाममा मुद्दती खाता खोली 27,000 जम्मा गर्ने भएको छ। साउन 1 गतेदेखि जन्म भएका बालिकाको नाममा गाउँपालिकाले 20,000, अभिभावकले 5 र खाता खोलिने नेपाल बङ्गलादेश बैंक लिमिटेडले 2,000 गरी 27,000को मुद्दती खाता खोलिने गाउँपालिकाले जनाएको छ। चन्द्रनगर गाउँपालिका 2 बबरजङमा आयोजना गरिएको उद्घाटन कार्यक्रममा गाउँपालिका अध्यक्ष महेन्द्र महतो र नेपाल बङ्गलादेश बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले सम्झौता पत्रमा संयुक्त रूपमा हस्ताक्षर गरेका छन्। 20 वर्षपछि पैसा लिनका लागि बालिकाको अभिभावकले निजी जग्गा वा गाउँपालिकाले तोकेको सार्वजनिक जग्गामा 35 दिनभित्र जन्मदर्ता बनाई 5वटा बिरुवा रोप्नुपर्ने र विद्यालय शिक्षा पूरा नगरी 20 वर्षभन्दा कम उमेरमा बिहे गरेमा खातामा जम्मा भएको रकम नपाउने सम्झौता पत्रमा उल्लेख गरिएको छ।
सुरक्षाकर्मीले लागु औषधमा कडाई गर्न थालेपछि तस्करहरूले ओसार पसारका लागि नयाँ तरिका अपनाउन थालेका छन्। तरकारीको सामान्य झोला खानतलास गर्दा ठूलो परिमाणको लागु औषध फेला परेपछि प्रहरीले लागु औषध सहित ओसार पसारमा संलग्न एकजनालाई नियन्त्रणमा लिएको र अर्का एकजनाको खोजी गरिरहेको जनाएको छ। यो घटनाले सुरक्षा निकायलाई समेत चकित पारेको छ। प्रहरी नायब निरीक्षक रामलाल यादवको नेतृत्वमा सोमबार खटी गएको गस्तीले सम्सी 2 पर्सा टोलका 35 वर्षीय सफिक रहमानलाई लागु औषध सहित पक्राउ गरेको हो।
झापाको बिर्तामोडमा रहेको बीएनसी अस्पतालले दशैं, तिहार जस्ता नेपालीहरूको महान चाडपर्वका बेला पनि सेवा उपलब्ध गराउने जनाएको छ। बिरामीको सुविधालाई मध्यनजर गर्दै चाडपर्वमा पनि चिकित्सकीय सेवा उपलब्ध गराउने अस्पतालले जनाएको छ। शनिबार अस्पतालले बडा दशैंको अवसरमा शुभकामना आदान प्रदान गर्न आयोजना गरिएको पत्रकार सम्मेलनमा यस्तो बताइएको हो। मोरङ, सुनसरी लगायतका जिल्लामा रहेको अस्पतालमा नभएको जटिल रोगको उपचार यस अस्पतालमा सम्भव भएको भन्दै कार्यकारी निर्देशक दुर्गा परसाईले भने, स्थानीय मात्र होइन, हामीसँग प्रतिस्पर्धा गर्न खोज्ने अस्पतालले पनि हाम्रो अस्पतालमा बिरामी रेफर गर्ने गरेका छन्। आधुनिक प्रयोगशाला अस्पतालको सबल पक्ष भएको भन्दै अस्पतालका अध्यक्ष इन्दिरा गिरीले भनिन्, बीएनसी प्रदेश नम्बर 1 को सबैभन्दा सुविधा सम्पन्न अस्पताल बन्न सफल भएको छ।
बडा दशैंमा लगाउने कपडा र खाद्य वस्तु किनमेल गर्नका लागि बाँकेको नेपालगञ्जमा आजभोलि निकै चहल पहल बढेको छ। पश्चिम क्षेत्रको सबैभन्दा ठूलो बजार नेपालगञ्जमा सबै वस्तुहरू सहज रूपमा पाइने भएकाले किनमेलका लागि मानिसहरूको चहल पहल बढेको हो। नेपालगञ्जको मुटु मानिने न्यू रोड र घरबारी टोलमा कपडा तथा जुत्ता पसलहरूमा घुइँचो लाग्ने गरेको छ। बागेश्वरी मन्दिरमा पूजा गर्न र बडा दशैंमा प्रयोग गर्नका लागि पूजाका सामान किन्न र पूजा गर्न समेत आउने जाने गरेको पाइन्छ। दशैं लक्षित गरेर सञ्चालनमा आएको सस्तो बजारमा पनि निकै भिड बढेको छ। किनमेल गर्नका लागि बजारमा आउने जाने मानिसहरूको संख्या बढेपछि सार्वजनिक सवारी साधनमा पनि भिड बढेको छ।
इएह हमर जनकपुरको भिडियो रिलिज भएको छ। जनकपुर स्थित गिरिजा चलचित्र मन्दिरमा प्रिमियर सोको आयोजना गरी भिडियो रिलिज गरिएको हो। नवरस स्टुडियोको प्रस्तुति र मिथिला नाट्यकला परिषदको सहकार्यमा तयार पारेको भिडियो प्रदेश नम्बर 2 का पर्यटन मन्त्री राम नरेश राईले रिलिज गरेका हुन्। जनकपुर धामको पवित्र गंगा सागरमा हुने गंगा आरतीमा प्रत्येक दिन साँझ र अधिकांश कार्यक्रमको मञ्चहरूमा यो गीत बज्दै आएको छ। सर्वसाधारण बीच गीतले चर्चा कमाएपछि यसको भिडियो पनि बजारमा ल्याइएको नवरस स्टुडियोका सञ्चालक सुनिल मल्लिकले जानकारी दिए। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका नाट्य विभागका पूर्व प्रमुख रमेश रञ्जनद्वारा लिखित गीतमा सुनिल प्रवेशले सङ्गीत दिएका छन्। गीतमा सुनिल मल्लिक, प्रवेश मल्लिक, नेहा प्रियदर्शनी, शिवानी भगत, सङ्गीता देव र निहारिका मल्लिकाले स्वर दिएका छन्।
पृथ्वी बस व्यवसायी समिति र पोखराका विभिन्न ट्राभल एजेन्सीको मिलेमतोमा वर्षौंदेखि यात्रुहरूलाई ठगी गर्दै आएको भेटिएको छ। पृथ्वी बस व्यवसायीको पछिल्लो बढेको भाडा बुटोल पोखराको 410 रुपियाँ भए पनि यात्रुहरूबाट 700 देखि 1500 रुपियाँसम्म मनपरी रूपमा भाडा लिइएको भेटिएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाले राजमार्ग सुरक्षा चेक जाँचको क्रममा पृथ्वी बस समिति र ट्राभल एजेन्सीको मिलेमतोमा यात्रुहरूसँग मनपरी भाडा लिएको रहस्य खुलेको हो। विभिन्न ट्राभल एजेन्सीले पृथ्वी बस समितिको नाममा टुरिस्ट बस भनी सञ्चालन गर्ने र मनपरी भाडा लिँदै आएको भेटिएको हो। चेक जाँचको क्रममा पृथ्वी बस व्यवसायीबाट सञ्चालन भएका कुनै पनि टुरिस्ट बसहरूमा भाडा दर लेखिएको छैन। बसभित्र भाडा दर लेखिँदा समिति र ट्राभल एजेन्सीहरूको मिलेमतोमा भएको ठगीकाण्ड सार्वजनिक हुने र यात्रुहरूसँग बढी भाडा लिन नपाइने भएपछि सवारी धनी तथा चालकहरूले भाडा दर टाँस नगरेको पाइएको छ। कालो प्लेट सवारी साधनले सरकार र समितिले तय गरेको भन्दा बढी एक पैसा पनि लिन पाउँदैनन्। तर पोखरा पृथ्वी बस समितिका टुरिस्ट लेखिएका बसहरूले दोब्बर भाडा लिँदा समेत हालसम्म कुनै निकायबाट कारबाही तथा अनुगमन नगर्दा सवारी धनी तथा कम्पनीहरूलाई बढी भाडा लिने कामलाई सरकारी निकायबाटै मान्यता दिएको जस्तो देखिएको छ।
नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले भिन्न शैलीमा दशैं मनाउन सुरु गरेका छन्। शुक्रबार झापा पुगेका शर्माले शनिबार बुद्ध शान्ति गाउँपालिकामा स्वास्थ्य शिविरको आयोजना गर्दै दशैं सुरु भएको बताए। उनले अरूले फरक तरिकाले दशैं मनाए पनि आफूले आफ्नै निर्वाचन क्षेत्रका नागरिकको उपचार गर्न शिविरको आयोजना गरेर दशैंको सुरुवात गरेको बताए। शिविरमा स्थानीयको उल्लेख्य उपस्थिति रहेको थियो। शिविरमा सबै खाले उपचारको र निशुल्क औषधिको व्यवस्था रहेकाले सबै प्रकारका बिरामी स्वास्थ्य शिविरमा पुगेका थिए। दशैंको मौकामा गाउँमै निशुल्क उपचार पाउँदा स्थानीयले पनि खुसी व्यक्त गरेका थिए।
हरेक वर्ष चाहिँ बडा दशैं अन्तर्गत सप्तमीका दिन सुनसरीको इटहरीमा सामूहिक दुर्गा पूजा स्थलमा धुमधामका साथ फुलपाती बढाइ गरिएको छ। प्रदेश नम्बर 1 को एक विकसित सहरका रूपमा रहेको इटहरीमा विगत 2 दशकदेखि सामूहिक दुर्गा पूजा गरिँदै आएको छ। सामूहिक रूपमा पूजा गर्न बनाइएको पूजा स्थानमा हरेक वर्ष विधिवत रूपमा बडा दशैंको सप्तमीका दिन फुलपाती बढाइ गर्ने गरिन्छ। सामूहिक रूपमा बनाइएको दशैं घरमा सत्सर्ग भवनबाट फुलपाती सहित हर्ष बढाइका साथ पुजारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय सामाजिक संघ संस्थाका प्रतिनिधिहरू, ब्यान्ड बाजा, पञ्चे बाजा लगायतका नाचगान सहितको टोली दुर्गा पूजा स्थान पुगेर फुलपाती बढाइ गरिँदै आइएको छ। फुलपाती बढाइका अवसरमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीले सलामी चढाएको थियो। सार्वजनिक स्थानमा बनाइएको दुर्गा भगवती माताको मूर्तिमा फुलपातीका अवसरमा इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिका लाल चौधरी, उपप्रमुख लक्ष्मी गौतम लगायतले पूजा अर्चना गरेसँगै सर्वसाधारण भक्तजनहरूले पनि दुर्गा भगवती माताको मन्दिरमा पूजा अर्चना गरी आफ्नो मनोकांक्षा पूरा होस् भन्ने कामना गरिरहेका छन्।
हिन्दूहरूको महान चाड बडा दशैंको अवसरमा स्याङ्जा सदरमुकाम पुतली बजार, वालिङ, गल्याङ, बयरघारी र नागडाँडा बजारहरूमा चहल पहल बढेको छ। स्थानीयहरू दशैंको लागि व्यापार गर्न बजार आउँदा चहल पहल बढेको हो। दशैं सुरु भएसँगै फेन्सी, मासु, किराना लगायत विभिन्न बैंकहरूका शाखामा व्यापारीदेखि बैंकहरूमा खुद्रा पैसा साट्नेहरूको भिड लागेको हो। स्थानीयहरू दशैंमा राम्रो लगाउने र मिठो खाने भन्दै बजारमा व्यापार गर्न आएका हुन्। बैंकमा खुद्रा पैसा कम आएको र खुद्रा पैसा साट्नेको भिड लाग्ने गरेको गरिमा विकास बैंक स्याङ्जा शाखाका प्रबन्धक कुमार गुरुङले बताए। गुरुङले वृद्ध भत्ता पनि यही समयमा आएको र थेग्न नसक्ने गरी बैंकमा भिड लागेको जानकारी दिए। स्थानीय बजारहरूमा चाडपर्व सुरु भएसँगै भिड लाग्न थालेको छ। जिल्लावासीहरू व्यापार व्यवसायका लागि बाहिरी जिल्लामा बस्दै आए पनि चाडपर्वका बेलामा आफ्नै जन्मथलोमा गएर दशैं मनाउने चलन रहेकाले बजारमा चहल पहल बढेको हो। बैंकहरूमा भिड लाग्दा पनि कर्मचारीहरू जनताको काम भनेर काममा लागेको शाखा प्रबन्धक गुरुङले बताए। उनले चाडपर्व सुरु भएसँगै बजारमा नयाँ पैसाको पनि माग बढेको जानकारी दिए।
विपद जुनसुकै समयमा आउने भएकोले त्यसको सामना गर्न तयारी अवस्थामा रहनु पर्नेमा सरकारवालाहरू एकमत देखिएका छन्। प्राकृतिक हुन् वा मानवीय विपद जुनसुकै समयमा आउन सक्ने भएकोले त्यसका लागि आवश्यक पूर्व तयारीहरू गरिनुपर्ने उनको भनाइ छ। वीरगञ्जमा आयोजित जिल्ला स्तरीय विपद व्यवस्थापन गोष्ठीमा बोल्ने वक्ताहरूले पर्सा जिल्लामा आउन सक्ने विपदका बारेमा सूचना संकलन गरी त्यसको सामनाका लागि खोज, उद्धार तथा राहतका लागि आवश्यक तयारी हुनुपर्ने बताएका छन्। उनीहरूले विपद बाजा बजाएर नआउने भएकोले पूर्व तयारी भएको खण्डमा विपदबाट हुने क्षति कम गर्न सकिने तर्क गरेका छन्। जिल्ला विपद व्यवस्थापन समिति संघको समन्वयमा वीरगञ्ज महानगरपालिकाले गोष्ठीको आयोजना गरेको थियो। गोष्ठीमा तीनवटै सुरक्षा निकाय, स्थानीय निकायका अधिकारी, जिल्ला विपद व्यवस्थापन समितिले पर्सा जिल्लामा आउन सक्ने विपद, पूर्व तयारीको वर्तमान अवस्था, खोज उद्धारका लागि मानवीय र अन्य औजार उपकरणको मौजदात लगायतको बारेमा समेत छलफल भएको थियो। बीपी राजमार्गको बाटो हुँदै सार्वजनिक सवारीको साधनबाट राजधानी भित्र्याउन थालिएको अवस्थामा जिल्ला प्रहरी कार्यालय सिन्धुलीले लागू औषध सहित एकजनालाई पक्राउ गरेको छ। त्यसैगरी पक्राउ पर्नेमा सर्लाही जिल्लाको हरिपूर्वा नगरपालिका वडा नम्बर 9 घर भई मलङ्गवा नगरपालिका वडा नम्बर 7 मा बस्ने वर्ष 19 को अनिल कुमार बैठा रहेका छन्। प्रहरीले सिन्धुली जिल्लाको कमलामाई नगरपालिका बीपी राजमार्ग स्थित ट्राफिक चेकपोस्ट अगाडि आवत जावत गर्ने सवारी साधन तथा पैदल यात्रीहरू समेतलाई रोकी चेक जाँच गर्ने क्रममा बर्दिवासबाट काठमाडौँतर्फ जाँदै गरेको सवारी साधनमा 12वटा पोकामा प्रत्येक पोकामा 120 का दरले लागू औषध 1220 लागू औषधका एम्फुलहरू फेला परेका थियो। प्रहरीले बिस्कुटको कभरभित्र लुकाएर ल्याएको अवैध लागू औषध सहितका सामानहरू बरामद गरी निज अनिल कुमार बैठालाई पक्राउ गरी थप अनुसन्धान गरिरहेको जनाएको छ।
लोप हुँदै गएको उड्कलमा कुटिएको चिउरा पालुङ महोत्सवको आकर्षण बनेको छ। उत्तरी मकवानपुरको थाहा नगरपालिका 6 मा जारी टिस्टुङ महोत्सवमा गोपाली महिलाको समूहले राखेको उड्कलमा कुटिएको चिउरा मुख्य आकर्षण बनेको हो। असोज 24 गतेबाट सुरु भएको महोत्सवमा धेरै प्रकारका प्रविधि प्रदर्शनी भए पनि परम्परागत घरेलु चिउरा कुट्ने प्रविधि हेर्न र उड्कलमा कुटेर तयार पारेको चिउरा किन्नेको भिड देखिन्छ। उड्कलमा कुटेको चिउरा रुचाउनेको संख्या बढेको पालुङ महिला होमस्टे समूहका सचिव जानकी श्रेष्ठले बताइन्। अहिले 300 रुपियाँ किलोमा समूहले चिउरा बिक्री गर्दै आएको हो।
सशस्त्र प्रहरीले वीरगञ्जबाट ठूलो परिमाणमा कीटनाशक विषादी सहित एउटा गाडी नियन्त्रणमा लिएको छ। बरामद गरिएको विषादी र गाडीको मूल्य अन्दाजी 18 लाख भन्दा बढी भएको अनुमान गरिएको छ। सशस्त्र प्रहरीले भन्सार नाका हुँदै अवैध रूपमा तरकारी खेतीमा प्रयोग गरिने कीटनाशक विषादी बरामद गरेको हो। वीरगञ्ज भन्सार स्थित सशस्त्र प्रहरीको भन्सार सुरक्षा गुल्मीका सशस्त्र प्रहरी नायब उपरीक्षक तिलक बहादुर खड्काले बा 15 च 198 नम्बरको गाडीमा भारतबाट वीरगञ्ज भन्सार नाका हुँदै अवैध रूपमा ल्याउँदै गरेको अवस्थामा कीटनाशक विषादी नियन्त्रणमा लिएको बताए। बरामद गरिएको विषादीको मूल्य 2,71,190 रुपैयाँ मूल्य बराबरको विषादी र टाटाको गाडीको मूल्य 16 लाख अनुमान गरिएको छ।
आगलागीमा परेर घर जलेर नष्ट भएका ब्रह्मपुरी गाउँपालिका 7 मोहनजङका मुसहर परिवार खुला आकाशमुनि त्रिपाल टाँगेर विगत 10 दिनदेखि गुजारा गर्दै आएका छन्। असोज 18 गते भएको आगलागीमा 3 मुसहर र 2 पासवान परिवारको घर जलेर नष्ट भएको थियो। फुसले छाएको घर जलेर नष्ट भएपछि अहिले उनीहरू बालबच्चासहित त्रिपाल मुनि गुजारा गर्दै आएका छन्। घरमा भएका अन्न लत्ता कपडा जलेर नष्ट हुँदा मुसहर परिवार बिचलीमा परेका छन्। आर्थिक अभावका कारण घर बनाउन नसक्दा त्रिपाल मुनि गुजारा गर्नु परेको पीडित परिवारको गुनासो रहेको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीबाट प्रदान गरिएको त्रिपाल मुनि आफूहरू 10 दिनदेखि गुजारा गर्दै आएको पीडित परिवारले जनाएको छ। ओढे ओछ्याउने कपडा नहुँदा निकै कठिनाई भइरहेको र घर परिवार चलाउने एकमात्र श्रीमानको पनि केही वर्ष अगाडि मृत्यु भएको बताउँदै आफूहरूको बिचली भएको जगतारण देवी माझीले बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।